भगवान गणेशजीलाई मनपर्ने प्रसाद मोदकको रेसिपी सेयर गर्दैछु। नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई सजिलो तरिकाले घरैमा मोदक बनिएर रेडी हुन्छ। अब सुरु गरौँ मोदकको रेसिपी। यहाँ मैले चामलको पिठो लिएँ र नरिवलको बोक्रो बाहिरको निकालेर मिक्सर जारमा पिसेर रेडी गरिसकिरहेछु। यहाँ गुड मिठाई लिएर रेडी गरिसकिरहेछु र यो सेतो तिल रेडी गरिसकिरहेछु। अब मोदक सुरु गरौँ। एउटा फ्राई प्यान बसाएर घिउ लगाइदिउँ एक चमच। अब लगाइदिउँ नरिवल। नरिवललाई लो हिटमा मजाले भुटौँ। अब नरिवल भुटिसकेपछि लगाइदिउँ गुड मिठाई। अब गुड मिठाई लगाएर 1 मिनट जस्तो भुटौँ। धेरै बेर भुट्नु पर्दैन, नत्र भने गुड मिठाई पग्लिन्छ। अब लगाइदिउँ सेतो तिल। सेतो तिल लगाएर पनि एकैछिन भुटौँ। सबै मजाले मिक्स गरौँ। सबै मजाले मिक्स भइसक्यो। यतिको बनाउनुहोस्। अब ग्यासलाई बन्द गरेर यसलाई एउटा बटुकामा निकालौँ। अब रेडी गरौँ चामलको पिठो। एउटा कराई बसाएर कराईमा पानी लगाइदिउँ एक टोकरी, घिउ लगाइदिउँ आधा चम्मच। यो सबैलाई मिक्स गरौँ। अब पानी मनतातो भइसकेपछि चामलको पिठो लगाइदिउँ। चामलको पिठो जति लिनुहुन्छ त्यही हिसाबको पानी लिनुहोस्। धेरै पानी लिँदा गिलो हुन्छ पिठो। र यो सबैलाई सानो हिटमा मिक्स गरौँ। पानीमा चामल मजाले मिक्स भइसक्यो। अब यसलाई 2 मिनट जस्तो यसरी चलाऊँ र छोपेर ग्यास बन्द गरेर 10 मिनटको लागि राखिदिउँ। अब 10 मिनट भइसकेपछि निकालौँ। आटाको चामलको पिठो मजाले 2 मिनट जस्तो माडौँ। अब मोदकको लागि रेडी भयो। अब यो मोदक बनाउने मोल्ड हो। यो मोल्डमा अलिअलि घिउ लगाइदिउँ। अचेलभरि मार्केटमा जहीँ पनि यो मोल्ड पाइन्छ। अगर मोल्ड भएन भने मोमो बनाउने जुन फुल बनाइन्छ मोमोको, त्यस्तो तरिकाले पनि मोदक बनिएर रेडी हुन्छ। अब यो मोल्डमा थोरै यसरी भित्रपट्टि सबै यो चामलको पिठोलाई लगाइदिउँ। सबैतिर मजाले औँलाले सबैतिर लाग्ने परी तलतिरपट्टि सबैतिर लगाइदिउँ। यस्तो तरिकाले हेर्नुहोस्, सबै मजाले लागिरहेछ भित्र। अब यो नरिवल मिठाईलाई माझमा लगाइदिउँ। यसलाई पनि सबैतिर लगाइदिउँ माझमा। अब फेरि माथिबाट यो पिठोलाई लगाइदिउँ, मजाले भर्ती गरिदिउँ। सबै मजाले लगाइदिउँ। मोदक बनाउन गाह्रो पर्छ जस्तो लाग्छ देख्दाखेरि बाहिरबाट, तर सजिलो तरिकाले मोदक बनिएर रेडी हुन्छ। अब यसलाई निकालौँ। हेर्नुहोस् कति मजाले मोदक बनिएर रेडी भयो। साह्रै राम्ररी मोदक बनियो। हजुरहरूले पनि यस्तो तरिकाले मोदक बनाएर गणेशजीलाई चढाउन सक्नुहुन्छ।
सबै मोदक बनिएर रेडी भइसके।
अब यसरी नै बनाऊँ सबै मोदक। साह्रै राम्ररी मोदक बनिएर रेडी भए। अब यो यस्तो पाइन्छ, यो मार्केटमा किन्न पनि पाइन्छ, राइस कुकरमा पाइन्छ यो दुला दुला भएको। अब यसमा स्टिम गर्नुपर्छ मोदकलाई। यसमा अलिअलि घिउ लगाइदिउँ र मोदक सबैलाई लगाइदिउँ। मैले एउटा कराईमा पानी तातो गर्न राखिसकेको थिएँ र तातो पानीमा यो मोदकलाई स्ट्यान्ड लगाएर मोदकलाई लगाइदिउँ र मोदकलाई लो हिटमा 10 बाट 15 मिनटसम्म पाक्न दिउँ। यहाँ हेर्नुहोस् कति मजाले गणेश जी को प्रसाद मोदक बनिएर रेडी भयो। अब यस्तो तरिकाले गणेश जीलाई चढाएर गणेश जीलाई प्रसन्न बनाऊँ। अब माथिबाट लगाइदिउँ दुध केसर। र हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र आउँदो रेसिपीमा भेट्ने आशा गर्दै धन्यवाद।